गुड मर्निङ सेवाहरू, जय मसीह साथीहरू। न्यु डे न्यू ब्लग लिएर म उपस्थित भइसकेको छु हजुरको माझमा। हजुरहरू सन्चै हुनुहुन्छ होला भने सन्चै छु भन्दै आजको भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेरिदिनु होला। म के के काम गर्नेछु हजुरहरूलाई देखाउने नै छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने म आशाको साथ लिएको छु साथीहरू। यतिखेर चाहिँ म भिडियो चाहिँ फुलदेखि सुरुवात गरिरहेको छु है साथीहरू। आज चाहिँ धेरै शीतल छ, अरू बेला चाहिँ यतिखेर घाम टिक्क लाग्छ, आज चाहिँ धेरै शीतल छ साथीहरू, धेरै शीतल छ आज चाहिँ। आनन्द भएर छ कामहरू गर्नलाई पनि साथीहरू। साथीहरू यस्तै छ है गाउँघरको काम, घाँस पात दाउरा गर्ने यतिखेर चाहिँ म धन्दा गर्दैछु साथीहरू। पानी पर्नु आँट्यो है आज, घाम लाग्दा नि घाम गर्मी हुने, पानी पर्दा पनि काम गर्नु नहुने, के हो के हो जिन्दगीभर भातै नखाँदा धन्दा गर्नु त पर्दैन छैन। अब चाहिँ मैले सबै काम सकेँ। अब चाहिँ म तल घरमा जानेछु। मेरो माइती घर यहीँ नजिकै छ नि साथीहरू। मेरो माइती घरमा चाहिँ म सब्जी लिन जाँदैछु, लौकाहरू फलेको। त्यहाँदेखि आमाले लैजा भनेको, तर मैले ल्याएको थिइनँ। अब चाहिँ म माइत घर जाँदैछु। मेरो माइत घरलाई पनि देखाउने छु, मेरो आमाहरूलाई पनि। बुवालाई त देखिसक्नुभएको होला, मेरो आमालाई बहिनीहरूलाई देखाउने छु। अनि के के ल्याउँछु तल घरदेखि सबै देखाउने छु तपाईँहरूकै लागि म भिडियो गरिरहेको छु है साथीहरू। साथीहरू अब मैले घरको काम सकेर गएँ, धन्दा सन्दा सबै सकेर अब म चाहिँ आमालाई भेन्डी लगिदिँदैछु। अनि आमाहरूकोदेखि म लौका लिएर आउँछु। अब मेरो माइती घर चाहिँ नजिक छ नि त, 2 मिनटको बाटो छ। अनि मेरो माइती घरमा पनि म आमालाई भेन्डी लगेर दिनेछु। आमाको के भन्छ भन्नु आएन साथीहरू। आमा मैले भेन्डी ल्याइदिएको छु है भन्छु कि आमाको मुखबाट के जवाफ आउँछ तपाईँहरूले हेर्नु सक्नुहुनेछ भरे। मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला पुरै। साथीहरू हाम्रो चाहिँ अब धान रोप्ने बेला हुनु आँट्यो है। म माइती घर पुग्नु आँट्यो। तल देखिँदैछ मेरो माइती घर चाहिँ, अलिअलि धेरै पनि छैन, 3 मिनटको बाटो होला। अनि धान रोप्ने बेला सिजन हुन आँट्यो। यस्तो छ है हाम्रो गाउँघर चाहिँ साथीहरू। गाउँ यस्तै त हो नि, सहर भएको अब बिल्डिङै बिल्डिङ हुँदा हाम्रो गाउँघर चाहिँ यस्तै छ है साथीहरू। यो चाहिँ मेरो माइती घर पुग्नु आँटेँ म। बहिनी कलमा के गर्दैछन्, आमा पनि रहेछ साथीहरू। म पुग्नु आँटेँ। यो चाहिँ हाम्रो भ्यू माइत घरको। अब भोलि त असार 15 हो। आज त अब आँपसाप पाकेको सबै टिपेर फ्रिजमा टिपेर राख्ने। अनि भोलि त मजाले दही चिउरा आँप कटहर खानेले खान्छन्, घुम्न जाने जान्छन् साथीहरू। ल अब चाहिँ पुग्न आँटेँ। अब घर पुगिसकेपछि मात्रै भेट्छु ल साथीहरू। तर्साउनु पर्यो है आमाहरूलाई बहिनीहरूलाई भनेको त गाइस, अघि मलाई देखिहालेछ। यो चाहिँ मेरो माइती घर है साथीहरू। यस्तो छ है मेरो माइती घर चाहिँ, 3 मिनटको बाटो छ। ए आँप बहिनी चाहिँ लजाउँदैछ, नगरिदिनु न भिडियो भन्दैछ है साथीहरू। यो चाहिँ आँप हो, आँप भोलिको लागि। मेरो घिरौला खोइ आमा, ला आमा अस्तिदेखि लैजा भनेको घिरौला खोइ। ए लौका, त्यही लौका लिनु आएको है। हेर्नु है गाइस, यसरी पाकिरहेछ भोलिको लागि।
म चाहिँ यही लिनु आएको। अनि लौकाहरू
ऊ पर छ लौका, पल्लोपट्टि छ, पल्लोपट्टि।
गाई बस्तुहरू यता यता छ। आमा मेरो भ्लगमा के भन्नुहुन्छ? के भन्नुहुन्छ मेरो भ्लगमा मेरो साथीहरूलाई? यसो जाओस् न एक दुई शब्द।
छोरीहरू, छोरीको साथीहरू सबैजना राम्रो भएर बातचित मारेर हाँस्यो बोल्यो भने, सतर्क भयो भने राम्रो हुन्छ है बाबु हो।
आमा एउटा सायरी पनि जाओस् होला हौ। एउटा सायरी नजाओस्। ल साथीहरू, अब म चाहिँ आँप झार्नेछु आमा र म। यता बहिनी पनि छ, सब्जी काट्दैछ तर नदेखाउनु भन्दैछ, म देखाउँदिनँ। यता चाहिँ आमा र म छु। अब म आँपहरू झार्नेछु। लौका कहाँ छ अरे आमा? ऊ बाउ भन्दैछ यहाँ। नानी ए यता आउनु। अब ए सुतेर भर्खर उठ्यो जस्तो छ नानी त। नानी सुतेर भर्खर उठेको? ओमो मेरो बधाई त। आउनु यता, आँप झार्नुपर्छ ल, आँप झारी खानुपर्छ। आमा ए मैले उयो ल्याइदिएको भेन्डी कस्तो लाग्यो? छोरीले भेन्डी ल्याइदिँदाखेरि राम्रो लाग्यो?
राम्रो लाग्यो त।
खुसी लाग्यो?
कति रहेछ।
ल धन्यवाद।
भेन्डी दाल खानुपर्छ, सब्जी तरकारी
मिठो लाग्छ कि लाग्दैन?
मिठो लाग्छ त मलाई त।
साथीहरू यो चाहिँ मेरो बहिनीले रोपेको फुलहरू है, फुलहरू ढकमक्क छ फुलहरू साथीहरू। यहाँ चाहिँ मेरो बहिनीले रोपेको फुलहरू है साथीहरू, एकदमै राम्रो छ। तर यतिखेर कोपिला मात्रै छ, अब एकछिनबाट फुल्छ ढकमक्क चाहिँ ढकमक्क फुल्छ। फुङ्गिचा तिमीलाई स्वागत छ मेरो ब्लगमा। अझै नानी हेरेर फर्केर जान आँटेको। आज त शनिबार छुट्टी होला होइन? नमस्ते। यता हेर्न यता। नमस्ते। खोइ नमस्ते। के हेरेको त्यति साह्रो? ल हो, यो चाहिँ पाटा है साथीहरू, पाटा। ए लौका साथीहरू, यत्रो कत्रो छ आमा लौका? ए आमा ठुलो पर्छ लु, झिक्दिनु त।
यी यत्रो छ यी
साथीहरू को कसलाई लौका मनपर्छ कमेन्ट गर्नु होला है त। यहाँ चाहिँ मेरो आमाले लौका पाटाहरू फर्सीहरू रोपेको छन्।
फर्सीहरू फर्सी त हिजो अस्ति बोटेको थिएँ।
यता बाथरुम पछाडि चाहिँ के छ आमा?
पाता छ, भेन्डी छ, यहाँ झन् ठुलो छ लौका।
ए अँ भयो भयो, म खाइसक्दिनँ।
यी
यत्रो यत्रो ठुलो रहेछ।
राख्दैन।
हेरौँ आमा, यो त आमा कत्रो बिउ राख्नु आमा, कत्रो धेरै रहेछ है साथीहरू। हेर्नु है मेरो आमाको मेहनत कति ठुलो।
अब हामीले के गर्नु, यस्तै सागसब्जी रोप्ने खाने।
यता यता सुँगुरले पनि ब्याएको रहेछ, हेरौँ।
सुँगुर
ल है साथीहरू, सुँगुर किन्ने भए यहाँ आउनु होला है, मलाई सम्पर्क गर्नु होला है। बुच्चा बुच्ची के मनपर्छ रोजी छ नि। भर्खर बिहाको सुँगुर 15 दिन हप्ता दिन चाहिँ भयो होला नि आमा? एक महिना पुगिसक्यो? ए हो र, चारो खान थाल्यो? ए अन्त तन्किँदैछ।
निस्केर पुग्छ नि।
यता चाहिँ के के छ?
यता लौका, लट्टे, भेन्डी,
लट्टेहरू भेन्डीहरू रहेछ। यता पनि लौकाको बोट रहेछ नि आमा, थाङ्रा लगाइदिनु भएको रहेछ नि, थाङ्रा लगाइदिनु भएको रहेछ नि।
खोर्सानी,
साथीहरू यता मेरो बुढा चाहिँ यो घरमा काम गर्दैछ, छतमा बसेर चिया खाँदै रहेछ, त्यहाँ टिन ठोक्नुलाई चिया भन्दैछ त्यहाँनिर। मेरो बुढा चाहिँ त्यहाँ टिन ठोक्नु गएको छ है साथीहरू, काम गर्दैछ। यता चाहिँ हाम्रो गाउँघरै साथीहरू, रमाइलो छ है। अब धान रोप्ने सिजन आइसक्यो, भोलि असार 15 भइहाल्यो। साथीहरू त्यहाँ चाहिँ दिनेश भाइ, मेरो बुढा, कान्छा काकाहरू सबैजना। आजको दिन चाहिँ राम्रो छ है आमा, मौसम शीतल धुम्म भएर आएछ।
ल ल ल अर्को आयो फेरि
नानी ए मेरो भदै चाहिँ यहाँ छ। नानी हाई भनिदिनु न।
हाई
हाई। कसले ल्याइदिनु भएको नानी यो मिठाई? हो नानी, बोजूको माया लाग्छ कि बाजेको? बोजूको लाग्दैन?
बोजू भन्दैन, आमा भन्छु।
ए आमाको माया लाग्छ कि बाउको? बोजूको। ए लु नानी अब घुम्नु जाउँ ल।
आमाको
हुन्छ।
हेलो गाइज भन्नु त नानी, हेलो गाइज भन्नु न। Hello guys. यो चाहिँ मेरो भदै है, प्यारी प्यारी है मेरो भदै। के अरे खुट्टा भाँच्यो अरे? खुट्टा कहाँ भाँच्यो? हो ए ल आउनु आउनु नानी, अब आँप झार्नुपर्छ ल। खोइ ल भनेको हुन्छ, खोइ हुन्छ पपी ल ल। साथीहरू आँप खाने भए सम्पर्क गर्नु होला है। सबै हिलोमा झर्ने।
अहिले धुनुपर्छ।
आयो टिप्नु टिप्नु,
उहाँ पनि पाकेछ, उहाँ पनि पाकेछ, यहाँ पनि पाकेछ।
त्यतापट्टि पुरा सजिलो हुन्छ कि होइन।
यता यता।
एकछिन त टिप्नु त पहिला।
आमाको टाउको त पनि झरेको झरेको
बोटमा चढ भन्दा कति रहेछ नि।
रातको दिन झरेको झरेको छ। पहिला धुनुपर्छ।
ल कति धेरै पाकेको। ल सबै हिलोमै मात्रै झर्छ।
यो घरमा धुनुपर्छ नि होइन।
नानी यता आउनु, यता आउनु, आउनु त। आँप धेरै छ तर हिलोमा रहेछ।
नातिलाई त एकैछिन
साथीहरू यस्तो आँप खाने भए मलाई सम्पर्क गर्नु होला है त। यहाँ हाम्रो घरमा यस्तो आँपहरू छ है। कति भएन है?
उहाँ माथि छ, उहाँ।
आऊ है, आऊ, तिमी त आँप खाऊ है। ल भयो, यता पनि आँप मेरो साथीहरूलाई देखाइदिनु त। यस्तो छ है साथीहरू, आँप चाहिँ कस्तो मजाले पाकेको छ भने नि। मेरो आँप हेर्नु होला साथीहरू,
आँपै आँप, आँपै आँप,
माइतको कोसीले है आँप लौका भोलिको लागि, भोलि असार 15 मा खानु पर्यो नि साथीहरू।
लौका
अब चाहिँ खाने आधी आधी लाने हो साथीहरू। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। ए साथीहरू,
आँपै आँप, आँपै आँप।
आमा यो सुँगुरो खान्छ बहिनी?
खाँदैन है, गाईलाई
ओहो कुहिएको रहेछ। नानी आँप खान आउनु है। है साथीहरू मिठो छ।
खानेको खानु
परभित्र छ।
कुत्ताको छाप नभए अर्को होइन।
फिल्टरको खानु नानी। धेर त कुहिएको रहेछ। यति चाहिँ घरमा लगेर खान्छु छानेर।